निर्वाचित हुनुभएकोमा यहाँलाई यस युनियनको तर्फबाट हार्दिक बधाई र सफल कार्यकालको शुभकामना। संस्थागत विद्यालय शिक्षक युनियन, Institutional School Teachers Union इष्टु, राष्ट्रिय निर्देशन ऐन 2018 अनुसार 2060 सालमा दर्ता भई संस्थागत, जसलाई हामी निजी पनि भन्छौँ, विद्यालयहरूमा कार्यरत शिक्षक कर्मचारीहरूको पेसागत हकहित तथा शैक्षिक उन्नयनका लागि क्रियाशील राष्ट्रिय स्तरको विशुद्ध पेसागत युनियन हो र कुनै राजनीतिक पार्टीको भातृ अथवा भगिनी शुभेच्छुक युनियन होइन। यो नेपाल शिक्षक महासङ्घ सीएनटीसँग सम्बद्ध अन्तर्राष्ट्रिय स्तरका संस्था एजुकेसन इन्टरनेसनल, सार्क टिचर फेडरेसनसँग आबद्ध छ। यसका दुई प्रदेशहरूमा प्रदेश समिति, 42 जिल्लाहरूमा जिल्ला समिति, 150 भन्दा बढी स्थानीय निकायहरूमा स्थानीय समितिहरू क्रियाशील छन्। हामी हाम्रो युनियनको स्थापना कालदेखि नै पेसागत हकहित र शैक्षिक गुणस्तरका निम्ति क्रियाशील र आन्दोलित छौँ। हामीले विद्यालय सञ्चालकका सङ्गठनहरू प्याप्सन, एनप्याप्सनसँग पटक पटक वार्ता र सहमति गरेका छौँ। नेपाल सरकार शिक्षा मन्त्रालयसँग पनि सहमति गरेका छौँ, तर समस्याहरू भने जस्ताको तस्तै छन्। निजी विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूले भोग्नु परेका समस्याहरू। 1. सरकारले 4 वर्ष अगाडिदेखि लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा शिक्षक कर्मचारीहरूलाई सूचीकृत गरिएको छैन। नम्बर 2, कोभिड लकडाउनका कारणले दर्ता गर्दा विद्यालयहरू बन्द भएको अवधिको करिब 9-10 महिनाको पुरा तलब शिक्षक कर्मचारीहरूले अझै पाएका छैनन्। 3, अधिकांश निजी विद्यालयहरूका शिक्षक कर्मचारीहरूलाई नियुक्ति पत्र दिइएको छैन। 4, शिक्षा ऐन र नियमावली अनुसार व्यवस्थापन समिति गठन भएको छैन। 5, विद्यालय सञ्चालकका निम्ति विद्यालय विनयावली, स्कुल चार्टर बनाइएको छैन। शिक्षा ऐन र नियमावलीले तोके अनुसारको तलब नदिई थोरैभन्दा थोरै तलबमा शिक्षकहरूलाई काम गराइन्छ। 7, सञ्चय कोष उपदान जस्ता प्रावधानहरू सञ्चालन गरिएका छैनन्। सुत्केरी विधा, क्रिया विधा जस्ता संवेदनशील विधाहरू नीति बनाएर दिएको छैन। शिक्षकहरू भर्ना गर्ने र निष्कासन गर्ने माग काम कुनै मापदण्ड नबनाई मनोमानी ढङ्गले गर्ने गरिन्छ। जुन शीर्षकमा अभिभावकज्यूहरूबाट शुल्क लिएको त्यो।